सम्ममा अदालतले यदाकदा कुनै कुनै मुद्दाहरूमा राम्रो काम गरेको छ, केही न्यायाधीशहरूले राम्रो काम गरेकोहरू पनि उदाहरणहरू पनि छन्, तर समग्रमा अदालतले अदालत जस्तो हुन सकेको छैन। अदालत अदालत जस्तो हुन सक्ने बित्तिकै 90% भन्दा यी भ्रष्टाचारका समस्याहरू त्यहीँबाट समाधान हुन्छ। त्यो हुन सक्ने अवस्था छैन, भएको छैन। त्यसकारण अदालतलाई स्वतन्त्र रूपमा काम गर्न दिइएको अवस्था पनि छैन। यस्तो अवस्था भएको हुँदा यिनीहरूलाई नङ्ग्याउनका लागि दुर्गा प्रसाईजीले धेरै काम गर्न बाँकी छ। हामीले नै मुद्दा गरेका पात्रहरूलाई खोज्ने हो भने पनि, तिनका फोटो सार्वजनिक गर्ने हो भने पनि यिनीहरू वास्तवमा भाग्नुपर्ने अवस्था आउँछ। स्थिति यस्तो छ न्यायालयको पनि। यो गर्नु होला दुर्गाजी, तपाईँलाई अहिले भाग्ने फुर्सद छैन। त्यसकारण म धेरै नबोलौँ। तपाईँहरूको समस्याका लागि अब बिस्तारै जे जस्तो किसिमको कारबाहीहरू, कार्यक्रमहरू हामी गर्छौँ, आन्दोलन नै गर्नु परे पनि गर्ने स्थिति आउला। दुर्गाजीले लिड गर्नु नै पर्ने हुन्छ। उहाँ स्वागतजीले अघि भनिसक्नुभयो, उहाँ पछि लागेर हिँड्नुहोस् मेरो भन्ने मान्छे होइन, सँगै हिँडौँ। सँगै हिँड्दाखेरि मलाई त लाग्छ स्वागतजीले पनि भन्नुभयो अघि, मैले योभन्दा अगाडि सायद 6 महिना जति अगाडि एउटा कार्यक्रममा बोलेको थिएँ, देशले यही व्यवस्थाभित्रबाट हामीले फेरि चुनावको कुरा हामी पनि मिस्यौँ, हाम्रो पनि मौका आयो भनेर दुर्गाजी पनि मिसिने कुरा, स्वागतजी म जस्ता मान्छे वा अरू कोही पनि मिसिने कुरा, यसरी नै गइयो भने यही प्रणाली छँदासम्म साथीहरू यहाँ केही हुनेवाला छैन। 35 वर्षसम्म लुटेको सम्पत्ति यिनीहरूसित छ, राज्य लुटेको सम्पत्ति, त्यो सम्पत्तिको प्रयोग यिनीहरूले गर्छन्, साम दाम दण्ड भेद यिनीहरूले नै लगाउँछन्। वडा वडा भ्रष्ट छ, वडा वडाबाट तपाईँहरूले स्वतन्त्र रूपमा कुनै पनि सिफारिस, कुनै पनि त्यस्तो किसिमको सहयोग पाउन सक्नुहुन्न। मान्छेलाई यसरी बिगारिएको छ, त्यसकारण यिनीहरू नै आउँछन्। र त्यसकारण हामीले के भन्ने गरेका छौँ भने राष्ट्र जोगाउने शर्तमा एउटा राष्ट्रवादी भावनाले ओतप्रोत भएको कुनै पनि वैकल्पिक शक्ति, त्यो वैकल्पिक शक्ति दुर्गा प्रसाईं पनि हुन सक्छ, त्यो वैकल्पिक शक्ति स्वागत नेपाल पनि हुन सक्छ, त्यो वैकल्पिक शक्ति हिजोको राजा पनि हुन सक्छ, त्यो वैकल्पिक शक्ति एबिसिडी तपाईँहरूमध्ये जो पनि हुन सक्नुहुन्छ। तर त्यसलाई लिड गरेर आउन सक्ने मान्छे चाहियो। त्यसलाई लिड गरेर आइसकेपछि मसित राज्य जोगाउने यो कार्ययोजना छ भन्ने एउटा शक्ति चाहिएको छ। त्यो शक्तिको खोजी गरौँ हामी बिचैबाट पनि, हामी बिचबाट पनि खोजौँ। त्यो शक्ति बिचबाट बाहिरबाट आउँछ भने पनि कहाँबाट आउने हो, त्यसलाई पनि समायोजन गरौँ अनि त्यसकारण हामी अगाडि बढौँ। तर त्यो काम गर्नको लागि ढिलाइ भइसकेको छ, ढिलाइ भइसकेको छ साथी। अब त्यसकारण मलाई लाग्छ एउटा राष्ट्रवादी शक्तिको अभ्युदय हुन जरुरी छ। दुर्गाजीले लिड गरेर तपाईँहरूले दुर्गाजीलाई जसरी साथ सहयोग गरिराख्नु भएको छ त्यसरी नै हामी हाम्रा ठाउँबाट गरिराखेका छौँ। हामीले कानुनले नै बाँधेर ल्याइराखेका छौँ राज्य संयन्त्रित यो निकायहरूलाई, त्यो प्रमाणित हुनेछ बिस्तारै। अघि मैले भन्दै थिएँ राष्ट्रपतिको यो विधेयक कृत्य गरेको मुद्दाहरू दर्ता भएको छैन, तर राष्ट्रपतिजीले उपचार खर्चमा गर्नुभएको भ्रष्टाचारको विरुद्धमा हामीले मुद्दा दर्ता गरेका छौँ, त्यो अख्तियारमा दर्ता छ। राष्ट्रपतिले भ्रष्टाचार गर्छ, उसका विरुद्ध मुद्दा दर्ता हुन्छ, तर राष्ट्रपतिलाई लाज लाग्दैन। तपाईँ हामीले राष्ट्रपति भनि नै राखेका छौँ। हो, त्यसकारण यस्ता कुराहरूको उत्खनन गरेर सार्वजनिक काम गर्ने कुराको अगुवाई अर्को पाटोबाट दुर्गाजीले जसरी व्यापारिक यो माफियाहरूलाई गर्नुभयो त्यसरी नै गर्न जरुरी छ। राजनीतिज्ञहरू, कानुनी क्षेत्रमा बस्ने मान्छेहरू वा राज्य संयन्त्रमा बस्ने मान्छेहरूले देश दोहन गरेका काम कुराहरूको पटाक्षेपण गर्ने काम अझै पनि बाँकी छ। हो, प्रधानमन्त्रीले कम्बोडियामा जे जस्तो किसिमको पैसा लगानी गर्नुभएको छ भन्ने उहाँले कुरा उठाउनुभयो, त्यसै बापत उहाँलाई मुद्दा चलाइयो र अहिले छुटेर आउनु भएको छ। र हामीले यो कुरा बार बार भन्ने गरेका छौँ, कम्बोडियाको विषय भनेको त्यो प्रत्येक नेपाली नागरिकहरूले, प्रत्येक नेपाली नागरिकहरूले खोजबिन गर्नुपर्ने विषय हो। भोलि अदालतमा मुद्दा आउँदाखेरि मुद्दाको कारणीलाई अदालतले बुझ्दाखेरि वा अदालतले अदालत समक्ष वा जनसमक्ष प्रधानमन्त्रीले मैले होइन समेत भन्न नसकेको अवस्था के यो गम्भीर अवस्था होइन? यो अवस्थालाई टालटुले गरेर भोलि मुद्दाको प्राविधिक एउटा पक्ष देखाएर यो मुद्दा टुङ्ग्याइयो भने के तपाईँहरूले यसलाई सहेर बस्न सकिन्छ? यसको खोजी गर्नु पर्दैन। त्यसकारण यी यावत कुराहरू छन्। दुर्गा प्रसाईजीले अझै पनि लिड गरेर तपाईँहरूको सँग साथमा हामीहरू पनि सँग साथमा हिँड्छौँ। जसले जे जे गर्न सक्छ जहाँ जहाँ जुन जुन क्षेत्रबाट त्यो काम गर्ने हो, त्यसका लागि हामी साथमा छौँ।
तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरूलाई हामीले हर पिस डुब्छ, हामी नाङ्गिएका छौँ भनेर आएको छु। के गर्ला जे गर्ला हामी हेरौँला। त्यो कुरा के हो भने हामीसँग डिजिटल प्रविधिबाट केन्द्रीकृत गरेर तपाईँको नम्बर लिने, तपाईँले जे गर्नुहुन्छ थाहा पाउने सबै कुराहरू, तपाईँले दिन नहुने मान्छेलाई पैसा पठाउनु भएको छ त्यो थाहा हुन्छ, लिन नहुने मान्छेबाट लिनु भएको छ राख्नु भएको छ त्यो पनि थाहा हुन्छ, सबै थाहा हुन्छ। हामी वस्त्रधारी मात्रै हुन्छौँ, हाम्रो सबै भित्रको कुराहरू सबै थाहा पाउँछ। तर कसले त्यो डिजिटल प्रविधि भनेपछि त्यो इन्टरनेटको व्यवस्था त हाम्रो नेपालमा हुनु पर्यो नि। इन्टरनेटको व्यवस्था नेपालमा रहेनछ बाबा दाजुभाइ दिदीबहिनीहरू। यो सबै महाकाली पारीबाट परिचालित हुन्छ। महाकाली पारीको कुनै विदेशी एजेन्टको इन्टरनेट एजेन्सीले त्यसको सेटेलाइटबाट हामीलाई यो डिजिटल के अरे सुविधाहरू प्रदान गरेको अवस्था छ। त्यो हामीले किनिएको अवस्था छ, राज्यले किनेको अवस्था छ। त्यो कहिल्यै पनि त्यो हाम्रो नियन्त्रणमा हुँदैन। उसले नियन्त्रण केही पनि नगर्दासम्म हामीलाई केही पनि नहोला। जब उसले चाहन्छ के हुन्छ, सबै कुराहरू फ्रिज हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति भर्खर एउटा अनौठो घटना घटेको छ। यो त्यसको ज्वलन्त उदाहरण। त्यो घटना पनि गजबको मान्छेसित घटेको छ। म अहिले तपाईँलाई यहाँ भन्दैछु। त्यो के हो भने यो अस्ति मलाई लाग्छ 80 साल वैशाख कहिले हो, एउटा यो दिवस, यो सञ्चार सम्बन्धी दिवसमा दुर्गाजीलाई हिरो बनाउने मान्छे, नेता बनाउने मान्छे, अहिलेको तपाईँ हाम्रो नचाहेर पनि भन्नुपर्ने प्रधानमन्त्रीले उद्घाटन गर्न गएको कार्यक्रममा इन्टरनेट बन्द भयो। त्यहाँ कोलाहलो मचिएको थियो केही समय। मैले यो कुरा आज अदालतमा भनेर आएको छु। उदाहरण चाहियो, प्रधानमन्त्रीको कार्यक्रममा इन्टरनेट सेवा अवरुद्ध भयो र त्यहाँ कोलाहल मचियो। केही समयपछि लाग्छ मलाई केही घन्टा, त्यो दिनमा 20 गते हो कुन गते हो, त्यो दिनमा इन्टरनेट चल्न सकेन, प्रधानमन्त्रीको कार्यक्रम बिथोलिएको थियो। त्यो कारण के हो? मलाई लाग्छ राजनीतिक हिसाबमा प्रतिशोधात्मक अवस्थामा पारीतिरको मान्छे अहिले व्यक्तिगत रूपमा अहिलेका प्रधानमन्त्रीसित भएको हुनाले हो कि मलाई लाग्छ उसैको कार्यक्रमलाई पनि बिथोल्नको लागि त्यहाँ त्यो औषधि गरिएको थियो। अब तपाईँ हाम्रो सबै डेटा उता पारीतिर छ अनि त्यो विषयमा हामीले मुद्दा उठाएका छौँ र यो विषयको समाधान भएन भने हामीसँगको नदी नालाहरू बेचिएको त उहिलेको पालादेखि नै हो, होइन त? हामीले लेख्यौँ, सन्धि सम्झौताहरू गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ, तर पनि हामी थिच्यौँ मिच्यौँ, हाम्रा गण्डकी महाकालीहरू सबै बेचिएका हुन्। चुरे पर्वत पनि बेचिएको थियो, अदालतमा मुद्दै गरेर वकिलहरूले रोकेको, ढुङ्गा गिट्टी सबै बेच्ने भनेकै हो नि, सबै बेचिएको। अनि नीतिगत रूपमा कानुन बनाएर गिरिबन्धु टी स्टेट के भयो, ललिता निवास के भयो, सगरमाथा राष्ट्रिय निकुञ्जभित्र होटेल बनाइएको छ, निकुञ्जभित्र तपाईँले पाइला टेक्न सक्नुहुन्न, तपाईँले पात टिप्न सक्नुहुन्न, तपाईँलाई जरिवाना लाग्छ, तर त्यहाँ होटेल व्यवसाय सञ्चालन गर्न दिइएको छ। माफियाहरूले केही पनि राखेका छैनन्। भौतिक रूपमा देखल हाम्रो आँखाले सामान्य मान्छेको समझले पनि जान्न सक्ने बुझ्न सक्ने कुराहरूमा पनि त्यसरी दोहन गरिएको छ। र अहिले तपाईँले प्राप्त गरेको स्वाधीन नेपाली हुँ भनेर भन्न सक्ने नागरिकताको विरुद्धमा राष्ट्रिय परिचय पत्र भन्ने चिज लादेर त्यहाँ अरबौंको सम्पत्ति नाश गरेर तपाईँ हामीलाई ऋण बोकाएर अहिले के गरियो, यसलाई डिजिटल प्रविधिमा ढालियो र त्यो डिजिटल प्रविधिको त्यो डोमेन, त्यसको त्यो सम्प्रभुता हामीसित छैन। त्यो प्रविधिभित्र सबै तपाईँ हाम्रो डेटा लगेर थुपारिएको छ र यसलाई पनि सुधारिएन भने हामी नाङ्गियौँ, श्रीमानहरू पनि नाङ्गिने हो, हामी पनि नाङ्गिने हो, हामी दौरा सुरुवालमा नेपालीमा रहने हो, अरूमा रहँदैन। त्यो भनेर आइयो, त्यो भन्न बाँकी छ, त्यो हेर्न बाँकी छ के। अनि मैले यतिसम्म भने हामी अझै पनि सम्मानित अदालतप्रति विश्वस्त छौँ। अदालतले संविधानको जगेर्ना, कानुनको जगेर्ना गर्ने व्याख्या गर्छ र यस्ता किसिमका राष्ट्रिय संवेदनशीलता भएको मुद्दाहरूमा बुझेर संयमता अपनाएर त्यसलाई जोगाउने काम गर्छ, गर्नुपर्छ, गरौँ। यदि गरिँदैन भने हामी सिद्धियौँ, हामीसित केही पनि छैन। हेर्दाखेरि झन्डा छ, नेपालको नक्सा छ, नक्साको हालत पनि के छ, कुन नक्साबाट कहाँ बाटो जोडिसकेको छ तपाईँलाई थाहा छ त्यो, है। स्थिति यो छ। त्यसकारण म के भन्न चाहन्छु भने दुर्गाजीले अघि भन्नुभयो नि, म गेरु लाएर जाने हो, म नेतृत्व लिने पनि होइन, म जिम्मा दिन्छु, त्यो होइन। दुर्गाजीलाई यो छुट छैन। दुर्गाजी किन हुनुभएको छ भने उहाँले यो देशभित्र जे जस्तो किसिमको भ्रष्टाचारीहरू, माफिया गिरी गर्ने मान्छेहरूले जे जस्तो तरिकाले देशको दोहन गर्ने काम गरे त्यसको पटाक्षेपण गर्नुभयो, केही मान्छेहरूको फोटो विवरण पेश गर्नुभयो, अनि दुर्गाजीको उचाइ बढ्दै आएको हो, विश्वसनीयता पनि बढ्दै आएको हो। म भन्दैछु यहाँ तपाईँहरूको माझमा दुर्गाजीलाई यति नै गरेर छुट छैन। दुर्गाजीले यता त्यो टेबलमा बसेर के हुन्न भनेर हामीले मुद्दा हालेका कुराहरूमा को छन् पात्रहरू, तिनको फोटो सार्वजनिक गर्न जरुरी छ। तपाईँले आर्थिक क्षेत्रको मान्छेको मात्रै होइन, देश बिगारेको कानुनी क्षेत्रका मान्छेहरूले हुन्। हामी जस्तै सोकल कालो कोट लाउने मान्छेहरूले, त्यो न्यायाधीश होस्, वकिल होस् वा जो होस्, यसरी बिगारिएको छ। यसरी बिगारिने मान्छेहरूलाई हामीले त मुद्दै हाल्दै कस्दै गइराखेका छौँ। यी कोन? भोलि हामीले अलिकति तपाईँ हाम्रो बल, तपाईँ हाम्रो त्यस्तो किसिमको एउटा उत्सर्गले यदि कुनै राजनीतिक व्यवस्थामा परिवर्तन गर्न सक्छौँ, ल्याउँछौँ, अनि त्यति बेला हामीले सरकारको कुनै ढाँचा अर्को बनाउन सक्छौँ भने त्यति बेला सत्य र न्यायको खोजी अभियानले मुद्दा किन गरे रहेछ तपाईँलाई थाहा हुन्छ। त्यति बेला थाहा हुन्छ, मुद्दा त दर्ता छ नि। आज दुर्गा प्रसाईजीले विधेयक कृत्य कसले गरे हो? राष्ट्रपतिले। फोटो टाँस्नु पर्यो, ल्याउनु पर्छ, सार्वजनिक गरिनुपर्छ यिनीहरूलाई। हो, ललिता निवासको जग्गा दर्ता गर्ने न्यायाधीश को हो? फोटो टाँस्नुपर्छ, सबैको फोटो टाँस्नुपर्छ। त्यसमा वकालत गरेर पैसा कमाउने रातारात करोडपति हुने वकिलहरू को हुन्? तिनीहरूको फोटो टाँस्नुपर्छ। यो सबै काम गर्न बाँकी छ दुर्गाजी। तपाईँले अहिले गेरु वस्त्र धारण गर्ने कुरा छुट छैन तपाईँले, त्यो छैन। किनभने काम गर्ने मोडालिटी फरक फरक हुन्छ। हामी टेबलबाट कानुन माझेर कानुनी मुद्दाहरूको उठान गरेर यिनीहरूलाई बाँध्दैछौँ। मैले बाँधेको कुरा सर्वोच्च अदालतको प्रशासन बाँधिसकेको छ, उसमा उसले भ्रष्टाचार छ भन्छ, न्यायाधीशले रिपोर्ट बनाउँछ, लुकाउँछ। हामी माग्न जाँदा छैन, दिन्न भन्दैन, खोज्दा फेला परेन भन्छ। हेर्नुहोस् है, हामीले बाँधेका छौँ, यो भ्रष्ट हो, मैले पटक पटक भनेको छु, अदालत प्रशासन भ्रष्ट छ, भ्रष्टहरूको संरक्षण गर्छ। तिनीहरूलाई कारवाही गर्ने निकाय छ, सूचना आयोग, सूचना आयोगले छैन, खोज्दा फेला परेन भनेपछि के गर्ने? यो माग्ने मान्छेले यही सुनाइदेऊ भन्छ। यो पनि तपाईँ हाम्रो राज्य कोषको पैसा खाएर तलब खाने भ्रष्टाचारीहरूको अखाडा हो। पदीय दायित्व यसले निर्वाह गरेको छैन, यसलाई कारवाही गर। भ्रष्टाचारमा हामीले मुद्दा दायर गरेका छौँ। हेर्नुहोस् है, राष्ट्रपतिले विधेयकमा कृत्य गर्यो, जाहेरी लिएर म आफै गएँ, दर्ता गर्दैन, पुलिसले ओहो भन्छ, जागिर जोगाउनुपर्छ हजुर भन्छ। सरकारी वकिलकोमा गयो, दाइ अप्ठ्यारो नपारिदिनुहोस् भन्छ। चिनेकै भाइ नै थिए महान्यायाधिवक्ता, उसकोमा पनि पुग्यो, हामी टिम लिएर गयौँ। ओ महान्यायाधिवक्ताज्यू, तपाईँको ड्युटी के हो, यसलाई के भन्नुहुन्छ भनेको, खालि अप्ठ्यारो पार्नुहुन्छ, दाइ कुरा बुझ्नुहोस्, हामी त्यसै आयौँ। ल ठिक छ, अदालतको परीक्षण गर्न बाँकी छ, हामी अदालतमा परमादेशको लागि अझै पनि जाँदैछौँ, अझै त्यो दर्ता हुन बाँकी छैन, बाँकी छ। यो कृत्यवाला मुद्दा विधेयक कृत्य गरेर ल्याइएको छ। 69 सालको अग्निप्रसाद सापकोटाले सही गरेको विधेयकमा 80 सालको राष्ट्रपतिले विद्यादेवीको नाममा, जसले विद्यादेवीले रोकेको थियो विधेयक, त्यसलाई सही गरेको छ। नेपाली जनताहरू बोल्दैनन् यस्तो विषयमा, यस्तो विषयमा चिराग बल्नुपर्ने होइन, यस्तो विषयमा नेपालीहरू सडकमा उत्रिनुपर्ने होइन। अनि तपाईँहरू नभन्नुहोस् कि बुद्धिजीवीहरूले देश चलाएको छ, यो पेटजीवीहरूले देश बिगारेको, बुद्धिजीवीहरू होइन नि। म आफैलाई पनि लाज लाग्छ। म आज कालो कोट लाएर यहाँ आउनु हम्बे हम्बे भयो, गाडीमा थियौँ हामीहरू, त्यस कारण सर आयौँ, नत्र हिँडेर आउने हो भने म आउन सक्थेँ। कताबाट ढुङ्गा खाने हो कि के खाने हो कि, त्यो स्थिति। यस्तो बदनाम गरिएको छ। बुद्धिजीवी वर्गका मान्छेहरू यति बदनाम छन्, यिनीहरूले गर्दाखेरि यो देश बिग्रेको। त्यसकारण मैले दुर्गाजीलाई के भने छुट छैन त्यसरी जाने, त्यसरी जान पाइँदैन। सबै कुराहरूको मूल्याङ्कन, सबै जो जो मान्छेले बदमासी गरेको छ तिनीहरूको सार्वजनिक तिनीहरूलाई गरिसके पछाडि अनि जे जस्तो किसिमको लहर उठ्छ तपाईँहरूबाट पनि, तपाईँहरूलाई प्रतिबद्धतामा रहन किन म आग्रह गर्छु भने, तपाईँहरू यहाँ 200 जना हुनुहुन्छ वा 150 जना हुनुहुन्छ भने एकजना मान्छेले कमसेकम अरू 5 जना 10 जना मान्छे बढाउने कोसिस गर्नु सहभागिताको लागि। त्यो 5 जनालाई पनि त्यसरी नै एक एकजनालाई फेरि त्यही फर्मुला सूत्र, त्यही सूत्र सुनाउनुहोस्। त्यसकारण यो शक्तिलाई सशक्तिकरणमा ल्याउन जरुरी छ र यो सशक्तिकरणलाई नेतृत्व गरेर अझै पनि समाजका जुन यी विकृत अनुहारहरू छन् नि, राजनीतिका नाममा समाज देश लुटेर बस्नेहरू, यिनीहरूलाई सार्वजनिक गरिन बाँकी छ। देशमा केही पनि बाँकी छैन। अहिले अघि नै मैले भने नि, डिजिटल्ली हामीलाई सिधाइएको छ इन्टरनेटको यो एउटा सिस्टमबाट। हामी तपाईँहरू पीडितै हुँदै हो। अझै तपाईँहरूलाई अर्को कुरा जोडौँ, तपाईँहरू त ऋण, चक्रवृद्धि ऋण आदि इत्यादिको पीडामा पर्नुभयो, आउनुभयो। यसमा के छ कानुन बमोजिमको उपाय सुविधाहरूको खोजी तपाईँहरूले गरिराख्नु भएको छ। 73 लाख नेपालीहरू सहकारीमा ठगिएका छन्। अरबौं अरब खाने काङ्ग्रेसका नेताहरूलाई पक्राउ गरिँदैन, अरबौं अरब खाने एमालेका नेताहरूलाई पक्राउ गरिँदैन, माओवादीका नेताहरूलाई पक्राउ गरिँदैन। स्थिति यस्तो छ, भयावह छ। त्यसकारण म के पनि भन्न चाहन्छु भने तपाईँहरूको यो भेला वा यस्तो शक्तिमा यो सहकारी पीडितको शक्तिलाई पनि समावेश गरिनु जरुरी छ। हामी सबै कोणबाट एउटै बिन्दुमा आउँ। एउटै बिन्दुमा आइसके पछाडि सबैको समस्या जे जस्तो तरिकाले जहाँ जहाँ जसरी समाधान गर्न सकिन्छ, हुन सक्ने सम्भावनाहरू छन्, त्यसको लागि सम्बोधन गर्दै हामी अगाडि बढ्नुपर्छ। यी सबै कुराहरूको जिम्मेवारी दुर्गाजीले लिन छाडेर अहिले भाग्ने हो भने हो, हामी हाम्रो ठाउँमा काम गरिराखेका छौँ। स्वागतजीले धारा प्रवाह बोल्नुहुन्छ, मान्छेलाई मन्त्रमुग्ध गर्न सक्नुहुन्छ, उहाँहरूले उत्तेजित पनि गर्न सक्नुहुन्छ, सडकमा उतार्न सक्ने क्षमता पनि उहाँको त्यो प्रवचनमा छ, म मान्दछु। तर दुर्गा प्रसाईले जे जस्तो तरिकाले तपाईँहरूलाई लिड गरेर आउनु भएको छ, जनताहरूको पीर मर्कामा जसरी खरो पाराले सडकमा उत्रिराख्नु भएको छ, अरूले गरेर नहुनु पनि सक्छ। तपाईँ लाग्नुहोस्, आउनुहोस्। मैले भने नि, समाजमा नङ्ग्याइनु पर्ने धेरै मान्छेहरू छन्, धेरै मान्छेहरू। म भन्दछु राज्य संयन्त्र मध्येमा सबभन्दा महत्त्वपूर्ण राज्य संयन्त्र भनेको अदालत। अदालत, अहिलेको अदालत पनि के मलाई लाग्छ रेशमलाल चौधरीको मुद्दामा मलाई धेरै ठुलो दबाब आइसके पछाडि उहाँलाई भेट्न गएको थिएँ र सुरु सुरुको मुद्दाको पैरवीमा स्वागतजीसितै म पनि बसेको थिएँ र पछि फाइनल हियरिङमा म गइनँ, त्यसमा विभिन्न कारणहरू छन्। र दुर्गाजीलाई मैले भनेको थिएँ, हामी साथैमा छौँ, तपाईँ किन आत्तिनुहुन्छ? म मुद्दामा आउनु नपरेको कारण तपाईँ इन्डिभिजुअली सोध्नु होला। त्यहाँ जस्तै स्वागतजी नै हुनुहुन्थ्यो, हुन त मलाई थाहा थियो, तर त्यहाँ केही अरू मान्छेहरू पनि थिए जहाँ म त्यति अलि बढी नै टर्रो छु कि मलाई मन नपर्ने मान्छेहरू त्यहाँ कति छन् भने म त्यहाँ जान सक्दिनँ। हामीले वकालतभित्र नै पनि एउटा कित्ता छुट्याउने प्रयास गरेका छौँ। त्यसकारण त्यो हाम्रो कित्ताभित्र नपर्ने मान्छेहरू पनि कोही कोही हो कि जस्तो उहाँलाई सहयोग गर्नलाई, सहयोग गर्न त पाउने भयो नि त जसले पनि, त्यस हिसाबमा आउनुभयो हुनाले म नगएको थिएँ। खैर, त्यो कुरा आफ्नो ठाउँमा छ। र अहिले मैले पस्किन खोजे तपाईँहरूलाई अलिक पृथक कुराहरू, धेरै राम्रा कुराहरू आइसकेका छन्, विचार उत्तेजक कुराहरू, तपाईँहरूले के गर्नुपर्छ, यो आन्दोलनलाई कसरी बढाउनुपर्छ, नेतृत्व कसले लिनुपर्छ वा सँगसँगै कसरी जानुपर्छ, सबै कुराहरू आइसकेका छन्। तपाईँहरू यो आर्थिक रूपमा पीडित मान्छेहरू, ब्याङ्कबाट पीडित मान्छेहरू, त्यो पीडा खपेर त्यसको अधिकारको खोजी वा त्यसको समस्या समाधानको खोजीका लागि यहाँ आउनु भएको छ। यसको नेतृत्व बिस्तारै बिस्तारै गरेर एउटा आन्दोलनको रूपसम्ममा ल्याइराख्नु भएको छ दुर्गाजीले। यस्तो किसिमको एउटा जमात वा एउटा समस्या बोकेको समूहलाई नेतृत्व दिने बडो खरो मान्छे चाहिन्छ। त्यो खरो मान्छे, सुहाउँदो मान्छे दुर्गा प्रसाईजी नै हुनुहुन्छ। हामी भन्थ्यौँ कहिलेकाहीँ, मलाई भन्नुहुन्थ्यो उहाँले कहिलेकाहीँ, उहाँ यहीँ हुनुहुन्छ, यता यो टेबलको काम गरेर केही पनि हुँदैन, रोकिदिनुहोस्, यस्तो मुद्दा मामिला गर्ने काम हो र। मैले भन्थेँ उहाँलाई, होइन तपाईँले गरेको कुरा ठिक हो, तर त्यो ठिक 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 हुँदै हुँदै अन्तिम बिन्दुमा गइसकेपछि फेरि टेबलमा गर्ने मान्छे वा टेबलबाट जस्तो किसिमको काम कुराहरू मुद्दाहरूको उठान हुनुपर्छ, त्यस कुराहरूको खोजी हुन्छ, त्यो आवश्यकता हुन्छ। हामी टेबलबाट कस्दै लान्छौँ, तपाईँ ग्राउन्डबाट कस्दै ल्याउनुहोस्, अनि एउटा बिन्दुमा पुग्नुपर्छ हामीहरू। त्यो बिन्दुको खोजी सायद हुँदै गर्दाखेरि अब करिब करिब हामी त्यो बिन्दुको नजिकमा आइपुगेका छौँ। हामीले गरेको काम के हो भने राज्य संयन्त्रहरू सबै कोही कोही जस्ता छैनन्, पुलिस पुलिस जस्तो छैन, आर्मी आर्मी जस्तो छैन, निजामती कर्मचारीहरू निजामती कर्मचारी जस्ता छैनन्, हामी वकिलहरू वकिल जस्ता छैनौँ, न्यायाधीशहरू न्यायाधीश जस्ता छैनन्। यो हकिकत हो। म आज अदालतबाट सिधै आउनु परेको हुनाले कालो कोट लाएर सिधै आएँ।
समय लाग्थ्यो, समय घर्किन्थ्यो, नत्र भने सार्वजनिक रूपमा हामी कालो कोट लाएर जान हामीलाई डर लाग्छ। हाम्रै साथीहरूले यो कालो कोटको पेसालाई त्यति बदनाम गरेका छन्, न्यायपालिका त्यसरी नै बदनाम भएको छ। तर त्यस्तो हुनुपर्ने होइन। त्यसलाई जोगाउने जिम्मेवारी लिएर विभिन्न किसिमका मुद्दाहरू हामी उठाउँदैछौँ। ए न्यायालय, तिमी न्यायालय जस्ता हौ, ए न्यायाधीशहरू, तिमीहरूले न्यायाधीश जस्तो काम गर, गर्नुपर्छ, गर्दैनौ तिमीहरू फेला पर्छौ भोलि, त्यसो नगर। हामी अझै पनि तिमीहरूलाई विश्वास गरेर आइरहेका छौँ। आज मुद्दा के थियो? तपाईँहरूको पीडा, अर्थ सम्बन्धी पीडा, ब्याङ्कको ऋणको पीडा तपाईँहरूले त बोक्नु भएको छ, ठिक छ। त्यो पीडालाई समाधान गर्ने उपाय यो छ, यसरी गर्नुपर्छ भनेर दुर्गाजीले लिड गरिराख्नु भएको छ। त्यसमा सहयोग हामीले के कस्तो तरिकाले गर्नुपर्ने अवस्था आउँछ त्यो हामी गरौँला नै, त्यो हामी एउटै ट्र्याकमै छौँ। तर यहाँ तपाईँहरूलाई अचम्म लाग्ला, तपाईँहरूको वास्तवमा रगत उम्लेर आउँछ, देश कहाँ छ? त्यसकारण यी सबै कुराहरू हामी त्यो लेभलमा बसेर खोतलिराखेका छौँ र मुद्दा मामिलाहरूको उठान गरिराखेका छौँ। म अहिले के मुद्दाबाट आएको थिएँ तपाईँलाई म भन्छु। हामीले प्राप्त गरेको नागरिकता, नागरिकताको आधारमा बनेको पासपोर्टका विरुद्धमा अहिले ऐन कानुन बनाएर राज्यले राष्ट्रिय परिचय पत्रको व्यवस्था गरेकोमा यो नागरिकता विरोधी हो, यो राष्ट्रियता विरोधी पनि हुन सक्छ, संविधान र कानुनको विरुद्धमा पनि छ, त्यसकारण यसलाई रोकिनुपर्छ। यसले मान्छेलाई प्रताडनाहरू दिए, के गरेको हो यो? अहिले तपाईँहरूले पेन्सन पाउनुको लागि राष्ट्रिय परिचय पत्रको नम्बर लिएर नजाँदासम्म पाउनुहुन्न, वृद्ध वृद्ध बाबाआमाहरूले दुःख पाइराख्नु भएको छ। हामीले अन्तरिम आदेश मुद्दा गऱ्यौँ, अन्तरिम आदेश जारी गरायौँ। अन्तरिम आदेश जारी गराइसके पछाडि पनि सरकारले टेरेन, अझै पनि टेरेको छैन। नटेरेको विषयलाई लिएर मानहानि मुद्दा उठायौँ, त्यही मुद्दा थियो आज। अनि हामीले भन्यौँ मुद्दाकै तहतमा पनि वास्तवमा भएको के छ भने सबै यिनीहरूले के जवाब दिएको छ भने नि सरकारले, हामीले डिजिटल प्रविधिबाट सबै मान्छेहरूको सूचना, व्यक्तिको, सबै नागरिकहरूको सूचना केन्द्रीकृत गरेर एउटै केन्द्रमा राखेर एउटै अफिसबाट तपाईँको एउटा राष्ट्रिय परिचय पत्र नम्बर छ भने तपाईँले के कारोबार गरिराख्नु भएको छ, तपाईँ के गर्दै हुनुहुन्छ, के व्यवसाय गर्नुहुन्छ, तपाईँको ब्याङ्कको अकाउन्टमा कति पैसा छ, सबै थाहा लाग्ने गरिकन त्यसलाई डिजिटल्ली हामीले केन्द्रीकृत गरेका छौँ। त्यसकारण यो त देशलाई त अगाडि बढाउने पो कुरा हो त भन्ने कुरा भयो। ए हो कि जस्तो सुन्दाखेरि अति राम्रो। अब तपाईँहरूलाई अचम्म लाग्ने कुरा म के भन्दैछु भने मैले अध्ययन गरेँ, हिजो आइसके पछाडि पनि धेरै कुराहरू हेरेँ। मैले हिजो मात्रै फेला पारेँ एउटा लेख, एउटा विद्वान मान्छे, कानुनकै क्षेत्रको मान्छेले लेखेको लेख रहेछ। त्यो पढिसके पछाडि मलाई त्यो थाहा थिएन, जबकि मैले मुद्दा गरि नै सकेको थिएँ। थाहा नभएकै अवस्थामा पनि जे कुरा मलाई थाहा थियो र त्यो अनुसार नमिलेको कुरा लिएर गएको थिएँ। मैले हिजो त्यो लेख पढिसकेपछि मेरो रगत उम्लेर आयो, आँखामा आँसु भरिएर आयो। त्यो के रहेछ दाजुभाइ दिदीबहिनीहरू, बाबाआमाहरू भने तपाईँहरूले सुन्नुपर्छ। तपाईँहरू मार्फत प्रत्येक नेपाली नागरिकहरूलाई यो कुरा सुन्नमा आग्रह गर्छु। तपाईँहरूको नसामा रगत बगेको छ भने यो विषय, जो विषय अहिले म भन्न गइराखेको छु, त्यो विषयको समाधान मलाई लाग्छ सम्मानित अदालतले गर्ने उपाय खोजी गर्दछ। मैले त्यो भनेर आएको छु। के गर्छ अदालतको कुरो अदालतले जान्नु। हामीले विश्वास गरेका छौँ न्यायालयबाट त्यो इन्साफको निदान हुन्छ, भएन भने यो देश डुब्छ, हामी नाङ्गिएका छौँ भनेर आएको छु। के गर्ला जे गर्ला हामी हेरौँला। त्यो कुरा के हो भने हामीसँग डिजिटल प्रविधिबाट केन्द्रीकृत गरेर तपाईँको नम्बर लिने, तपाईँले जे गर्नुहुन्छ थाहा पाउने सबै कुराहरू, तपाईँले दिन नहुने मान्छेलाई पैसा पठाउनु भएको छ त्यो थाहा हुन्छ, लिन नहुने मान्छेबाट लिनु भएको छ राख्नु भएको छ त्यो पनि थाहा हुन्छ, सबै थाहा हुन्छ। हामी वस्त्रधारी मात्रै हुन्छौँ, हाम्रो सबै भित्रको कुराहरू सबै थाहा पाउँछ। तर कसले त्यो डिजिटल प्रविधि भनेपछि त्यो इन्टरनेटको व्यवस्था त हाम्रो नेपालमा हुनु पर्यो नि। इन्टरनेटको व्यवस्था नेपालमा रहेनछ बाबा दाजुभाइ दिदीबहिनीहरू। यो सबै महाकाली पारीबाट परिचालित हुन्छ। महाकाली पारीको कुनै विदेशी एजेन्टको इन्टरनेट एजेन्सीले त्यसको सेटेलाइटबाट हामीलाई यो डिजिटल के अरे सुविधाहरू प्रदान गरेको अवस्था छ। त्यो हामीले किनिएको अवस्था छ, राज्यले किनेको अवस्था छ। त्यो कहिल्यै पनि त्यो हाम्रो नियन्त्रणमा हुँदैन। उसले नियन्त्रण केही पनि नगर्दासम्म हामीलाई केही पनि नहोला।
जब उसले चाहन्छ के हुन्छ? सबै कुराहरू फ्रिज हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति भर्खर एउटा अनौठो घटना घटेको छ। यो त्यसको ज्वलन्त उदाहरण। त्यो घटना पनि गजबको मान्छेसित घटेको छ। म अहिले तपाईँलाई यहाँ भन्दैछु। त्यो के हो भने यो अस्ति मलाई लाग्छ 80 साल वैशाख कहिले हो, एउटा यो दिवस, यो सञ्चार सम्बन्धी दिवसमा दुर्गाजीलाई हिरो बनाउने मान्छे, नेता बनाउने मान्छे, अहिलेको तपाईँ हाम्रो नचाहेर पनि भन्नुपर्ने प्रधानमन्त्रीले उद्घाटन गर्न गएको कार्यक्रममा इन्टरनेट बन्द भयो। त्यहाँ कोलाहलो मचिएको थियो केही समय। मैले यो कुरा आज अदालतमा भनेर आएको छु। उदाहरण चाहियो, प्रधानमन्त्रीको कार्यक्रममा इन्टरनेट सेवा अवरुद्ध भयो र त्यहाँ कोलाहल मचियो। केही समयपछि लाग्छ मलाई केही घन्टा, त्यो दिनमा 20 गते हो, कुन गते हो, त्यो दिनमा इन्टरनेट चल्न सकेन, प्रधानमन्त्रीको कार्यक्रम बिथोलिएको थियो। त्यो कारण के हो? मलाई लाग्छ राजनीतिक हिसाबमा प्रतिशोधात्मक अवस्थामा पारीतिरको मान्छे अहिले व्यक्तिगत रूपमा अहिलेका प्रधानमन्त्रीसित भएको होला हो कि, मलाई लाग्छ उसैको कार्यक्रमलाई पनि बिथोल्नको लागि त्यहाँ त्यो औषधि गरिएको थियो। अब तपाईँ हाम्रो सबै डेटा उता पारीतिर छ, अनि त्यो विषयमा हामीले मुद्दा उठाएका छौँ र यो विषयको समाधान भएन भने हामीसँगको नदी नालाहरू बेचिएको त उहिलेको पालादेखि नै हो, होइन त? हामीले लेख्यौँ, सन्धि सम्झौताहरू गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ, तर पनि हामी थिच्यौँ मिच्यौँ, हाम्रा गण्डकी महाकालीहरू सबै बेचिएका हौँ। चुरे पर्वत पनि बेचिएको थियो, अदालतमा मुद्दै गरेर वकिलेहरूले रोकेको, ढुङ्गा गिट्टी सबै बेच्ने भनेकै हो नि, सबै बेचिएको। अनि नीतिगत रूपमा कानुन बनाएर गिरिबन्धु टी स्टेट के भयो, ललिता निवास के भयो, सगरमाथा राष्ट्रिय निकुञ्जभित्र होटेल बनाइएको छ, निकुञ्जभित्र तपाईँले पाइला टेक्न सक्नुहुन्न, तपाईँले पात टिप्न सक्नुहुन्न, तपाईँलाई जरिवाना लाग्छ, तर त्यहाँ होटेल व्यवसाय सञ्चालन गर्न दिइएको छ। माफियाहरूले केही पनि राखेका छैनन्। भौतिक रूपमा देखल हाम्रो आँखाले, सामान्य मान्छेको समझले पनि जान्न सक्ने, बुझ्न सक्ने कुराहरूमा पनि त्यसरी दोहन गरिएको छ। र अहिले तपाईँले प्राप्त गरेको स्वाधीन नेपाली हुँ भनेर भन्न सक्ने नागरिकताको विरुद्धमा राष्ट्रिय परिचय पत्र भन्ने चिज लादेर त्यहाँ अरबौंको सम्पत्ति नाश गरेर तपाईँ हामीलाई ऋण बोकाएर अहिले के गरियो, यसलाई डिजिटल प्रविधिमा ढालियो र त्यो डिजिटल प्रविधिको त्यो डोमेन, त्यसको त्यो सम्प्रभुता हामीसित छैन। त्यो प्रविधिभित्र सबै तपाईँ हाम्रो डेटा लगेर थुपारिएको छ र यसलाई पनि सुधारिएन भने हामी नाङ्गियौँ, श्रीमानहरू पनि नाङ्गिने हो, हामी पनि नाङ्गिने हो, हामी दौरा सुरुवालमा नेपालीमा रहने हो, अरूमा रहँदैन। त्यो भनेर आइयो, त्यो भन्न बाँकी छ, त्यो हेर्न बाँकी छ के। अनि मैले यतिसम्म भने हामी अझै पनि सम्मानित अदालतप्रति विश्वस्त छौँ। अदालतले संविधानको जगेर्ना, कानुनको जगेर्ना गर्ने व्याख्या गर्छ र यस्ता किसिमका राष्ट्रिय संवेदनशीलता भएको मुद्दाहरूमा बुझेर संयमता अपनाएर त्यसलाई जोगाउने काम गर्छ, गर्नुपर्छ, गरौँ। यदि गरिँदैन भने हामी सिद्धियौँ, हामीसित केही पनि छैन। हेर्दाखेरि झन्डा छ, नेपालको नक्सा छ, नक्साको हालत पनि के छ, कुन नक्साबाट कहाँ बाटो जोडिसकेको छ तपाईँलाई थाहा छ त्यो, है स्थिति यो छ। त्यसकारण म के भन्न चाहन्छु भने दुर्गाजीले अघि भन्नुभयो नि, म गेरु लाएर जाने हो, म नेतृत्व लिने पनि होइन, म जिम्मा दिन्छु, त्यो होइन। दुर्गाजीलाई यो छुट छैन। दुर्गाजी किन हुनुभएको छ भने उहाँले यो देशभित्र जे जस्तो किसिमको भ्रष्टाचारीहरू, माफिया गिरी गर्ने मान्छेहरूले जे जस्तो तरिकाले देशको दोहन गर्ने काम गरे त्यसको पटाक्षेपण गर्नुभयो, केही मान्छेहरूको फोटो विवरण पेश गर्नुभयो, अनि दुर्गाजीको उचाइ बढ्दै आएको हो, विश्वसनीयता पनि बढ्दै आएको हो। म भन्दैछु यहाँ तपाईँहरूको माझमा दुर्गाजीलाई यति नै गरेर छुट छैन। दुर्गाजीले यता त्यो टेबलमा बसेर के हुन्न भनेर हामीले मुद्दा हालेका कुराहरूमा को छन् पात्रहरू, तिनको फोटो सार्वजनिक गर्न जरुरी छ। तपाईँले आर्थिक क्षेत्रको मान्छेको मात्रै होइन, देश बिगारेको कानुनी क्षेत्रका मान्छेहरूले हुन्। हामी जस्तै सोकल कालो कोट लाउने मान्छेहरूले, त्यो न्यायाधीश होस्, वकिल होस् वा जो होस्, यसरी बिगारिएको छ। यसरी बिगारिने मान्छेहरूलाई हामीले त मुद्दै हाल्दै कस्दै गइराखेका छौँ। यी कोन? भोलि हामीले अलिकति तपाईँ हाम्रो बल, तपाईँ हाम्रो त्यस्तो किसिमको एउटा उत्सर्गले यदि कुनै राजनीतिक व्यवस्थामा परिवर्तन गर्न सक्छौँ, ल्याउँछौँ, अनि त्यति बेला हामीले सरकारको कुनै ढाँचा अर्को बनाउन सक्छौँ भने त्यति बेला सत्य र न्यायको खोजी अभियानले मुद्दा किन गरेको रहेछ तपाईँलाई थाहा हुन्छ। त्यति बेला थाहा हुन्छ, मुद्दा त दर्ता छ नि। आज दुर्गा प्रसाईजीले विधेयक कृत्य कसले गरे हो? राष्ट्रपतिले। फोटो टाँस्नु पर्यो, ल्याउनु पर्छ, सार्वजनिक गरिनुपर्छ यिनीहरूलाई। हो, ललिता निवासको जग्गा दर्ता गर्ने न्यायाधीश को हो? फोटो टाँस्नुपर्छ, सबैको फोटो टाँस्नुपर्छ। त्यसमा वकालत गरेर पैसा कमाउने रातारात करोडपति हुने वकिलहरू को हुन्? तिनीहरूको फोटो टाँस्नुपर्छ। यो सबै काम गर्न बाँकी छ दुर्गाजी। तपाईँले अहिले गेरु वस्त्र धारण गर्ने कुरा छुट छैन तपाईँलाई, त्यो छैन। किनभने काम गर्ने मोडालिटी फरक फरक हुन्छ। हामी टेबलबाट कानुन माझेर कानुनी मुद्दाहरूको उठान गरेर यिनीहरूलाई बाँध्दैछौँ। मैले बाँधेको कुरा सर्वोच्च अदालतको प्रशासन बाँधिसकेको छ, उसमा उसले भ्रष्टाचार छ भन्छ, न्यायाधीशले रिपोर्ट बनाउँछ, लुकाउँछ। हामी माग्न जाँदा छैन, दिन्न भन्दैन, खोज्दा फेला परेन भन्छ। हेर्नुहोस् है, हामीले बाँधेका छौँ, यो भ्रष्ट हो, मैले पटक पटक भनेको छु, अदालत प्रशासन भ्रष्ट छ, भ्रष्टहरूको संरक्षण गर्छ। तिनीहरूलाई कारवाही गर्ने निकाय छ, सूचना आयोग, सूचना आयोगले छैन, खोज्दा फेला परेन भनेपछि के गर्ने? यो माग्ने मान्छेले यही सुनाइदेऊ भन्छ। यो पनि तपाईँ हाम्रो राज्य कोषको पैसा खाएर तलब खाने भ्रष्टाचारीहरूको अखाडा हो। पदीय दायित्व यसले निर्वाह गरेको छैन, यसलाई कारवाही गर। भ्रष्टाचारमा हामीले मुद्दा दायर गरेका छौँ। हेर्नुहोस् है, राष्ट्रपतिले विधेयकमा कृत्य गर्यो, जाहेरी लिएर म आफै गएँ, दर्ता गर्दैन, पुलिसले ओहो भन्छ, जागिर जोगाउनुपर्छ हजुर भन्छ। सरकारी वकिलकोमा गयो, दाइ अप्ठ्यारो नपारिदिनुहोस् भन्छ। चिनेकै भाइ नै थिए महान्याधिवक्ता, उसकोमा पनि पुग्यो, हामी टिम लिएर गयौँ। ओ महान्याधिवक्ताज्यू, तपाईँको ड्युटी के हो, यसलाई के भन्नुहुन्छ भनेको, खालि अप्ठ्यारो पार्नुहुन्छ, दाइ कुरा बुझ्नुहोस्, हामी त्यसै आयौँ। ल ठिक छ, अदालतको परीक्षण गर्न बाँकी छ, हामी अदालतमा परमादेशको लागि अझै पनि जाँदैछौँ, अझै त्यो दर्ता हुन बाँकी छैन, बाँकी छ। यो कृत्यवाला मुद्दा विधेयक कृत्य गरेर ल्याइएको छ। 69 सालको अग्निप्रसाद सापकोटाले सही गरेको विधेयकमा 80 सालको राष्ट्रपतिले विद्यादेवीको नाममा, जसले विद्यादेवीले रोकेको थियो विधेयक, त्यसलाई सही गरेको छ। नेपाली जनताहरू बोल्दैनन् यस्तो विषयमा, यस्तो विषयमा चिराग बल्नुपर्ने होइन, यस्तो विषयमा नेपालीहरू सडकमा उत्रिनुपर्ने होइन। अनि तपाईँहरू नभन्नुहोस् कि बुद्धिजीवीहरूले देश चलाएको छ, यो पेटजीवीहरूले देश बिगारेको, बुद्धिजीवीहरू होइन नि यिनीहरू। म आफैलाई पनि लाज लाग्छ, म आज कालो कोट लाएर यहाँ आउनु हम्बे हम्बे भयो, गाडीमा थियौँ हामीहरू, त्यस कारण सर आयौँ, नत्र हिँडेर आउने हो भने म आउन सक्थेँ, कताबाट ढुङ्गा खाने हो कि के खाने हो कि, त्यो स्थिति। यस्तो बदनाम गरिएको छ, बुद्धिजीवी वर्गका मान्छेहरू यति बदनाम छन्, यिनीहरूले गर्दाखेरि यो देश बिग्रेको। त्यसकारण मैले दुर्गाजीलाई के भने भने छुट छैन त्यसरी जाने, त्यसरी जान पाइँदैन। सबै कुराहरूको मूल्याङ्कन, सबै जो जो मान्छेले बदमासी गरेको छ तिनीहरूको सार्वजनिक तिनीहरूलाई गरिसके पछाडि अनि जे जस्तो किसिमको लहर उठ्छ तपाईँहरूबाट पनि, तपाईँहरूलाई प्रतिबद्धतामा रहन किन म आग्रह गर्छु भने तपाईँहरू यहाँ 200 जना हुनुहुन्छ वा 150 जना हुनुहुन्छ भने एकजना मान्छेले कमसेकम अरू 5 जना 10 जना मान्छे बढाउने कोसिस गर्नु सहभागिताको लागि। त्यो 5 जनालाई पनि त्यसरी नै एक एकजनालाई फेरि त्यही फर्मुला सूत्र, त्यही सूत्र सुनाउनुहोस्। त्यसकारण यो शक्तिलाई सशक्तिकरणमा ल्याउन जरुरी छ र यो सशक्तिकरणलाई नेतृत्व गरेर अझै पनि समाजका जुन यी विकृत अनुहारहरू छन् नि, राजनीतिका नाममा समाज देश लुटेर बस्नेहरू, यिनीहरूलाई सार्वजनिक गरिन बाँकी छ। देशमा केही पनि बाँकी छैन। अहिले अघि नै मैले भने नि, डिजिटल्ली हामीलाई सिधाइएको छ इन्टरनेटको यो एउटा सिस्टमबाट। हामी तपाईँहरू पीडितै हुँदै हो। अझै तपाईँहरूलाई अर्को कुरा जोडौँ, तपाईँहरू त ऋण, चक्रवृद्धि ऋण आदि इत्यादिको पीडामा पर्नुभयो, आउनुभयो। यसमा के छ कानुन बमोजिमको उपाय सुविधाहरूको खोजी तपाईँहरूले गरिराख्नु भएको छ। 73 लाख नेपालीहरू सहकारीमा ठगिएका छन्। अरबौँ अरब खाने काङ्ग्रेसका नेताहरूलाई पक्राउ गरिँदैन, अरबौँ अरब खाने एमालेका नेताहरूलाई पक्राउ गरिँदैन, माओवादीका नेताहरूलाई पक्राउ गरिँदैन। स्थिति यस्तो छ, भयावह छ। त्यसकारण म के पनि भन्न चाहन्छु भने तपाईँहरूको यो भेला वा यस्तो शक्तिमा यो सहकारी पीडितको शक्तिलाई पनि समावेश गरिनु जरुरी छ।
हामी सबै कोणबाट एउटै बिन्दुमा आउँ। एउटै बिन्दुमा आइसके पछाडि सबैको समस्या जे जस्तो तरिकाले जहाँ जहाँ जसरी समाधान गर्न सकिन्छ, हुन सक्ने सम्भावनाहरू छन्, त्यसको लागि सम्बोधन गर्दै हामी अगाडि बढ्नुपर्छ। यी सबै कुराहरूको जिम्मेवारी दुर्गाजीले लिन छाडेर अहिले भाग्ने हो भने हो, हामी हाम्रो ठाउँमा काम गरिराखेका छौँ। स्वागतजीले धारा प्रवाह बोल्नुहुन्छ, मान्छेलाई मन्त्रमुग्ध गर्न सक्नुहुन्छ, उहाँहरूले उत्तेजित पनि गर्न सक्नुहुन्छ, सडकमा उतार्न सक्ने क्षमता पनि उहाँको त्यो प्रवचनमा छ, म मान्दछु। तर दुर्गा प्रसाईले जे जस्तो तरिकाले तपाईहरूलाई लिड गरेर आउनु भएको छ, जनताहरूको पीर मर्कामा जसरी खरो पाराले सडकमा उत्रिराख्नु भएको छ, अरूले गरेर नहुनु पनि सक्छ। तपाईँ लाग्नुहोस्, आउनुहोस्। मैले भने नि, समाजमा नङ्ग्याइनु पर्ने धेरै मान्छेहरू छन्, धेरै मान्छेहरू। म भन्दछु राज्य संयन्त्र मध्येमा सबभन्दा महत्त्वपूर्ण राज्य संयन्त्र भनेको अदालत। अदालत, अहिलेको अदालत पनि केही हदसम्ममा अदालतले यदाकदा कुनै कुनै मुद्दाहरूमा राम्रो काम गरेको छ, केही न्यायाधीशहरूले राम्रो काम गरेकोहरू पनि उदाहरणहरू पनि छन्, तर समग्रमा अदालतले अदालत जस्तो हुन सकेको छैन। अदालत अदालत जस्तो हुन सक्ने बित्तिकै 90% भन्दा यी भ्रष्टाचारका समस्याहरू त्यहीँबाट समाधान हुन्छ। त्यो हुन सक्ने अवस्था छैन, भएको छैन। त्यसकारण अदालतलाई स्वतन्त्र रूपमा काम गर्न दिइएको अवस्था पनि छैन। यस्तो अवस्था भएको हुँदा यिनीहरूलाई नङ्ग्याउनका लागि दुर्गा प्रसाईजीले धेरै काम गर्न बाँकी छ। हामीले नै मुद्दा गरेका पात्रहरूलाई खोज्ने हो भने पनि, तिनका फोटो सार्वजनिक गर्ने हो भने पनि यिनीहरू वास्तवमा भाग्नुपर्ने अवस्था आउँछ। स्थिति यस्तो छ न्यायालयको पनि। यो गर्नु होला दुर्गाजी, तपाईँलाई अहिले भाग्ने फुर्सद छैन। त्यसकारण म धेरै नबोलौँ। तपाईँहरूको समस्याका लागि अब बिस्तारै जे जस्तो किसिमको कारबाहीहरू, कार्यक्रमहरू हामी गर्छौँ, आन्दोलन नै गर्नु परे पनि गर्ने स्थिति आउला। दुर्गाजीले लिड गर्नु नै पर्ने हुन्छ। उहाँ स्वागतजीले अघि भनिसक्नुभयो, उहाँ पछि लागेर हिँड्नुहोस् मेरो भन्ने मान्छे होइन, सँगै हिँडौँ। सँगै हिँड्दाखेरि मलाई त लाग्छ, स्वागतजीले पनि भन्नुभयो अघि, मैले योभन्दा अगाडि सायद 6 महिना जति अगाडि एउटा कार्यक्रममा बोलेको थिएँ, देशले यही व्यवस्थाभित्रबाट हामीले फेरि चुनावको कुरा, हामी पनि मिस्यौँ, हाम्रो पनि मौका आयो भनेर दुर्गाजी पनि मिसिने कुरा, स्वागतजी म जस्ता मान्छे वा अरू कोही पनि मिसिने कुरा, यसरी नै गइयो भने यही प्रणाली छँदासम्म साथीहरू यहाँ केही हुनेवाला छैन। 35 वर्षसम्म लुटेको सम्पत्ति यिनीहरूसित छ, राज्य लुटेको सम्पत्ति, त्यो सम्पत्तिको प्रयोग यिनीहरूले गर्छन्, साम दाम दण्ड भेद यिनीहरूले नै लगाउँछन्। वडा वडा भ्रष्ट छ, वडा वडाबाट तपाईँहरूले स्वतन्त्र रूपमा कुनै पनि सिफारिस, कुनै पनि त्यस्तो किसिमको सहयोग पाउन सक्नुहुन्न। मान्छेलाई यसरी बिगारिएको छ, त्यसकारण यिनीहरू नै आउँछन्। र त्यसकारण हामीले के भन्ने गरेका छौँ भने राष्ट्र जोगाउने शर्तमा एउटा राष्ट्रवादी भावनाले ओतप्रोत भएको कुनै पनि वैकल्पिक शक्ति, त्यो वैकल्पिक शक्ति दुर्गा प्रसाईं पनि हुन सक्छ, त्यो वैकल्पिक शक्ति स्वागत नेपाल पनि हुन सक्छ, त्यो वैकल्पिक शक्ति हिजोको राजा पनि हुन सक्छ, त्यो वैकल्पिक शक्ति एबिसिडी तपाईँहरूमध्ये जो पनि हुन सक्नुहुन्छ। तर त्यसलाई लिड गरेर आउन सक्ने मान्छे चाहियो। त्यसलाई लिड गरेर आइसकेपछि मसित राज्य जोगाउने यो कार्ययोजना छ भन्ने एउटा शक्ति चाहिएको छ। त्यो शक्तिको खोजी गरौँ, हामी बिचैबाट पनि, हामी बिचबाट पनि खोजौँ। त्यो शक्ति बिचबाट बाहिरबाट आउँछ भने पनि कहाँबाट आउने हो, त्यसलाई पनि समायोजन गरौँ अनि त्यसकारण हामी अगाडि बढौँ। तर त्यो काम गर्नको लागि ढिलाइ भइसकेको छ, ढिलाइ भइसकेको छ साथी। अब त्यसकारण मलाई लाग्छ एउटा राष्ट्रवादी शक्तिको अभ्युदय हुन जरुरी छ। दुर्गाजीले लिड गरेर तपाईँहरूले दुर्गाजीलाई जसरी साथ सहयोग गरिराख्नु भएको छ त्यसरी नै हामी हाम्रा ठाउँबाट गरिराखेका छौँ। हामीले कानुनले नै बाँधेर ल्याइराखेका छौँ राज्य संयन्त्रित यो निकायहरूलाई। त्यो प्रमाणित हुनेछ बिस्तारै। अघि मैले भन्दै थिएँ राष्ट्रपतिको यो विधेयक कृत्य गरेको मुद्दाहरू दर्ता भएको छैन, तर राष्ट्रपतिजीले उपचार खर्चमा गर्नुभएको भ्रष्टाचारको विरुद्धमा हामीले मुद्दा दर्ता गरेका छौँ, त्यो अख्तियारमा दर्ता छ। राष्ट्रपतिले भ्रष्टाचार गर्छ, उसका विरुद्ध मुद्दा दर्ता हुन्छ, तर राष्ट्रपतिलाई लाज लाग्दैन। तपाईँ हामीले राष्ट्रपति भनि नै राखेका छौँ। हो, त्यसकारण यस्ता कुराहरूको उत्खनन गरेर सार्वजनिक काम गर्ने कुराको अगुवाई अर्को पाटोबाट दुर्गाजीले जसरी व्यापारिक यो माफियाहरूलाई गर्नुभयो त्यसरी नै गर्न जरुरी छ। राजनीतिज्ञहरू, कानुनी क्षेत्रमा बस्ने मान्छेहरू वा राज्य संयन्त्रमा बस्ने मान्छेहरूले देश दोहन गरेका काम कुराहरूको पटाक्षेपण गर्ने काम अझै पनि बाँकी छ। हो, प्रधानमन्त्रीले कम्बोडियामा जे जस्तो किसिमको पैसा लगानी गर्नुभएको छ भन्ने उहाँले कुरा उठाउनुभयो, त्यसै बापत उहाँलाई मुद्दा चलाइयो र अहिले छुटेर आउनु भएको छ। र हामीले यो कुरा बार बार भन्ने गरेका छौँ, कम्बोडियाको विषय भनेको यो प्रत्येक नेपाली नागरिकहरूले, प्रत्येक नेपाली नागरिकहरूले खोजबिन गर्नुपर्ने विषय हो। भोलि अदालतमा मुद्दा आउँदाखेरि मुद्दाको कारणीलाई अदालतले बुझ्दाखेरि वा अदालतले अदालत समक्ष वा जनसमक्ष प्रधानमन्त्रीले मैले होइन समेत भन्न नसकेको अवस्था के यो गम्भीर अवस्था होइन? यो अवस्थालाई टालटुले गरेर भोलि मुद्दाको प्राविधिक एउटा पक्ष देखाएर यो मुद्दा टुङ्ग्याइयो भने के तपाईँहरूले यसलाई सहेर बस्न सकिन्छ? यसको खोजी गर्नु पर्दैन। त्यसकारण यी यावत कुराहरू छन्। दुर्गा प्रसाईजीले अझै पनि लिड गरेर तपाईँहरूको सँग साथमा हामीहरू पनि सँगसाथमा हिँड्छौँ। जसले जे जे गर्न सक्छ जहाँ जहाँ जुन जुन क्षेत्रबाट त्यो काम गर्ने हो, त्यसका लागि हामी साथमा छौँ। तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरूलाई हामीले